आज सुनादाह पचेङ्ग समष्टि भनौँ होइन, एउटा हाम्रा त्यो एउटा जुन प्रकारको एउटा कार्यक्रम राखिएको थियो होइन, सोनादा समष्टि कमिटी भनौँ, पचेङ्ग सुनादाह पचेङ्ग समष्टि, त्यो उहाँहरूले कार्यक्रम राखेको थियो। कार्यक्रम चाहिँ विशेष गरी के थियो भने हाम्रो 86कोदेखि लिएर आएको हाम्रो बुढापाकाहरू होइन, ती शहीदहरूको परिवारहरू जति पनि छ भनेको अहिलेसम्म जाति र माटोको लागि भनेको लडेकाहरू हुन् होइन। उहाँहरूको जुन चाहिँ इतिहास नै हेरेर नै हामीले पनि त्यो बाटो पछ्याएको हौँ। त्यो उद्देश्यले उहाँहरूसँग भेटघाट गरेर एउटा आशीर्वाद लिने एउटा कार्यक्रम थियो।
हजुर।
हेर्नु है, अब सोसियल मिडियामा कहाँ कहाँ के केहरू चाहिँ होला आएको हो, इलेक्सनको अगाडि पनि सायद त्यस्तो आयो होला केहरू आयो, तर एउटा अफिसियल वेमा चाहिँ मैले चाहिँ सुनेको छुइनँ त्यो कुराहरू होइन, बातचितमा होइन। अब यो चिजहरू त टेबलमा बसेर नै हुन्छन् होइन, तर यो त अब उडन्ते खबरहरूमा हामीले त्यस अब मैले सुनेको भए बताइदिने हो होइन। तर हुन्छ नि त, किसिम किसिमको छ पहाड कहाँ, त्यहाँ मात्रै होइन, पहाडमा त किसिम किसिमको इस्युजहरू छ।
धेरै मानिसहरूले यस्तो क्वेसन्सहरू उठाइरहेको हुन्छ नि हामी सामु है।
एकदमै राम्रो नि, एकदमै राम्रो, कन्सियस हुनु राम्रो नै हो। के कसो हो यो अल्टिमेट गएर नै एउटा केन्द्र सरकार छ होइन, हाम्रो गृहमन्त्री अमित शाहजी हुनुहुन्छ होइन, अहिले चिफ मिनिस्टर हाम्रो अधिकारीज्यू हुनुहुन्छ होइन। अन्त उहाँहरू सबै बसेर भनेको सेन्ट्रल स्टेट र जति पनि अब स्टेक होल्डर हुन्छ, को हुन्छ कसो हुन्छ, त्यो टेबलमा बसेर चर्चाको विषय हो यो, राख्नुपर्ने। तपाईँको गुनासो के छ कसो छ या अलिकति कन्फ्युजन केसमा भइरहेको छ भने त्यो टेबलमा नै हुने कुरा हो। त्यो बाहिर बजारे हल्लामा चाहिँ केही टिका टिप्पणी गर्नु मिलिहाल्दैन मैले चाहिँ।
अर्को एउटा क्वेसन छ दाजु, जिटिए तपाईँहरूले पनि अघि पनि भन्नुभयो है, असंवैधानिक एउटा खारेज हुनुपर्छ, यो कुराको बयान आउँदैछ है। अस्ति फेरि राजु विष्टज्यू उहाँ गएर है जिटिएको जुन चाहिँ एउटा प्रशासनिक मिटिङमा बस्नुभयो है, त्यहाँ फेरि बजेटको स्याङ्सन हुने कुरालाई अलिकति जोड दिनुभएको जस्तो देखियो है। अनि फेरि यो आउने चुनावमा पनि उहाँहरू सक्रिय रूपले भाग लिने कुराहरू आउँदैछ। तपाईँको पार्टीको उयोमा चाहिँ अडान चाहिँ के स्पष्ट गर्नुहुन्छ?
होइन, पार्टी मात्रै होइन, एउटा गोर्खा जातिको नातामा भनेको, एउटा गोर्खा छोराको नातामा भन्यो भने त्यो प्रकारको जुन चाहिँ मैले पहिला नै भने नि, चोक बजार र डम्बर चोकको हल्ला भनेको खतरा हुन्छ भनेको यो चिजहरू मलाई कुनै कुनैमा पनि त्यो सम्बन्धित त्यो जोड्ने विषयवस्तु होइन भनेको। अब तपाईँले मेन चाहिँ अब सांसद राजु विष्ट भाइको जुन चाहिँ कुराहरू गर्नुपर्छ नि, कुरा चाहिँ गर्नुपर्ने त्यो विशेष अस्ति टिपेको अघि पनि मैले कुरा राखिदिएँ भनेको साह्रै मनको कुरा भएको छ भनेको, आत्मा गइसके जिटिएका भने डराउनु मात्रै बाँकी छ। डराउँदा चाहिँ मेरो पनि यही छ चाहना, सबै मिलेर डराउनु। डराउनुको अर्थ चाहिँ यसलाई चाहिँ हटाएर भनेको कुनै नयाँ गकिलो संवैधानिक व्यवस्था भित्रौँ पहाडमा भनेको सबैको विचार होइन लिएर भनेको, अन्त त्यसमा सबैको एउटा जाति भनौँ, सम्पूर्ण गोर्खा जाति भन्दा सबै आउँछ भनेको यहाँ भनेको होइन। किनकि माइनोरिटीहरू के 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 गर्दा यो जाति नै, किनकि धेरै माइनोरिटीहरू भन्छ हाम्रो त कुरै गर्दैन भनेर, त गोर्खा जातिमा किनकि उहाँहरूले धेरै माइनोरिटीका दाजुभाइहरू छ पुरानेहरू, अब बुझ्नुभयो, जमिनसँगै आएकोहरूको नि त छ। अन्त उहाँहरूले भन्थ्यो हामीलाई माइनोरिटी नभनिदिनु नि भन्थ्यो क्या, साह्रै होच्याएको जस्तो पनि लाग्छ भन्थ्यो क्या। अब गोर्खा होइन, गोर्खा भएर बाँचेको छौँ हामी होइन, आपादेखि नै काम गर्दै आएको व्यक्तिहरू धेरै छन् भनेको। यसो गोर्खा भन्ने चाहिँ सबै आयो भनेको, त्यसमा पनि अलिकति कोही बेला मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने। सो यसले गर्दा त्यो चिजहरू ध्यानमा दिनुपर्ने हो होइन। त्यो अरू चिजहरू के छ कसो छ अहिले भइन्जलको कुराहरू छ भनेको, तर यसलाई अनसर्टन हो, एनी टाइमको कुराहरू पनि छ होइन। डबल हो नि त, डबल इन्जिन भनेको होइन। उहाँहरूले पनि भर्खर भर्खर सरकार भएर एक महिना पनि नपुगेको होला नि होइन, क्याबिनेट हालैमा भएको होला नि भनेको, भर्खर नयाँ नयाँ सरकार, अब तपाईँलाई थाहा छ अब त्यहाँ कस्तो रेस्पोन्सिबिलिटीहरू बहुत आएको हुन्छ भनेको होइन, एक्सपेक्टेसन्स छ होइन। होल अफ बेङ्गलको जति पनि त्यो प्रकारको अब त्यो नयाँ परिवर्तनको कुरा थियो बेङ्गलमा भनेको, अब यो सबै चिजहरू एक महिना भएको छ, भर्खर हालैमा त क्याबिनेट भएको छ भनेको बुझ्नुभयो। आउँछ, स्टेप वाइज आउँछ, जब हाम्रो कुरा आउँछन् होइन। अस्ति पनि भेटघाट भयो भनेको, इन्टरलोकेटर बस्नुभयो होइन, सांसद पनि थियो, शुभेन्दुज्यू पनि हुनुहुन्थ्यो होइन, हाम्रो अनरेबल चिफ मिनिस्टर पनि हुनुहुन्थ्यो। हुँदैछ नि वर्ष अगाडि कुरा, तर सबको सहभागिता, सबको विचार होइन लिएर गरेर आउँदो दिन चाहिँ राम्रोसँग सजाएर जाओस्, कहीँ पनि आपत्ति नहोस् भनेको आउँदो दिन गर्नुपर्ने हो भनेको। तपाईँ र हाम्रो भूमि सुरक्षित र आउँदो भावी सन्तान छोराछोरी नातिपन्थी सुरक्षित हुनु पर्यो।
एकदमै हर्षित साथ सुन्न पाउँछन् होला तपाईँको अनुमान।
अब त्यो त्यो किटान गरेर त के पनि भन्न सकिँदैन। 4 तारिकको त्यही त 4 तारिक अगाडि त अर्कै थियो, कस्तो चिन्तामा थियो हामी होइन, किनकि इस्यु लिएर हिँडेको गर्दाखेरि चिन्ता नै हुन्छ होइन, सिरियससँग हिँडेकाहरूलाई त बहुत चिन्ता नै हुन्छ भनेको।
त्यसै कारण भन्दैछु अनुमानमा
तर भाग्यवश मैले आपाले भनेको जस्तो नि, आपाले त माटोको जन्मकुण्डली निकाल्नु भएको थियो नि त होइन, यो माटोको चाहिँ के हुने हो भनेर, अब राम्रो हुने हो कि दुःखै मात्रै पाउने हो कि जातिले कि राम्रा चिजहरू पनि छन् भन्दाखेरि चाहिँ ठ्याक्कै यसो जन्मकुण्डलीमा 4 तारिकै लेखेको थिएछ कि। अन्त यो जाति पछाडि भनेको देश छ, अब यो बुझ्नुपर्छ हाम्रोले, कहिले पनि नभएको 50 साल बाद आएको यस्तो समय भनेको। यसको अगाडि हामीले जे उटपटाङ गर्दा पनि सायद के पनि नहुने थिएछ अहिले सम्झिँदाखेरि चाहिँ होइन, वर्तमान दृष्टिमा त अर्कै लाग्छ, तर 50 साल बाद यो आएको छ। देश तपाईँको पछाडि छ भनेको, देश यो जातिको पछाडि देश छ, राज्य सरकार छ, एमपी छ होइन, हाम्रो सांसद राजु विष्ट भाइ छ, अरू एमएलएहरू हुनुहुन्छ भनेको। अब यहाँदेखिको नै बेटर भनेको 50 साल बाद भनेको सो राम्रो नै हुन्छ भनेको, नराम्रो मैले के देखेको छुइनँ हो। सबैको ओपिनियन चाहिन्छ, सजेसन चाहिन्छ होइन, सबले यसले गर्दाखेरि यो कलेक्टिभली भन्छ नि, कलेक्टिभली अगाडि लानु छ भनेको, झैझगडा छोड्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ र सबैलाई भनेको चाहिँ हेल्थ चाहिँ ठिक राख्नु, हेल्थै रहेन भने केही पनि हुँदैन। फेरि
एउटा है बेसी समय लिन्न है, अन्तिम एउटा अहिलेको जल्दो बल्दो एकदमै समस्या भनेको है ट्राफिक जामको समस्या है। तर यो जामको समस्यालाई लिएर है कोही पनि प्रशासनिक अधिकारी होस् या प्रशासनमा बसेका होस् या जननेताहरू होस्, कोही पनि अघि आएर बोलेको सुनिँदैन नि है। अन्त जनतामा एउटा असन्तोष भइरहेको छ है, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
फस्न त्यो जाममा सबै फसेका हो, भोगेकाहरू हुन् होइन, 2-3 घन्टा त हामी त रोजै होइन यसमा फसि नै रहन्छन् भनेको अब होइन। तर यस्तो होइन, चिन्ता कसैले गरेको छ भन्नु मिल्दैन यसरी सिधै कसैलाई औँला ठट्टाइ भन्नु। चिन्ता त ठुलो समस्या भएर गएको छ है, ठुलो समस्या एकदम।
होइन, हामी होइन ठुलो समस्या हो होइन, अब जनताको क्वेसन हो, हाम्रो क्वेसन त होइन, हामी जाउँला उठाएको होइन, जनताहरूले भन्दैछन् है।
होइन होइन, तपाईँलाई भनेको होइन, यो जनतालाई नै गरेको है, पर्सनली तपाईँलाई केही गरेकै छैन मैले भनेको जनताको नै भनेको हो।
हजुर हजुर,
यो समस्या मैले जति पनि जे छ कसो छ भनेको यो त्यस्तो कोही बोलेको होइन, सबैजना चिन्तितै छ, चिन्ता गरेकै छन् भनेको। अब यसले गर्दाखेरि दाजुभाइहरू जति पनि छ भनेको, हाम्रो चालक दाजुभाइहरू विशेष गरेर होइन गर्छ नि त, जाममा फस्छन् के गर्छ, त्यसमा टुरिस्टहरूलाई पनि बुझ्नुभयो। अब एक डेढ अब जाममा फस्नु भनेकै अब
धेरै समस्याहरू उत्पन्न हुँदैछन्।
समस्या। अब अन्त यसले गर्दाखेरि सोचेका छैनन्, चिन्ता नगरेका छैनन् भन्न मिल्दैन, सबैले सोचेका छन्।
हजुर
अब हामीले सोच्दाखेरि अब चालक दाजुभाइहरूको पनि सरसल्लाह लिनुपर्छ नि, अब उहाँहरूले पनि के के सोचेका छ होला। अब यत्रो साँघुरो भएको छ, कुरा गरौँ नै भन्दाखेरि बाटोमै अब तपाईँलाई थाहा छ त घरै छ होइन, यता रेलवे, अब यो के हिडन केही त होइन नि त, तपाईँको आँखाको अगाडि छ भनेको।
हजुर
अब हल भनेको के के छ कसो छ, आफ्नो आफ्नो विचारहरूले त्यो सेयर गर्नु पर्यो। जस्तै हाम्रो अलिअलि के के आउँदाखेरि अल्टरनेटिभ बाटोहरू नीचे आपाको समयमा कोरेकाहरू छन् छ नि त, लेबोङको ओह्रालो भएर होइन उयो तर रुङदुङ खोलादेखि लिएर तल पुग्छ नि त एकैचोटि टिस्टा होइन, त्रिवेणीहरू पुग्नु छ एउटा, त्यो छुट्टिँदाखेरि अलिकति त्यहाँ कम यहाँ कम हुने या अरू अल्टरनेटिभ्सहरू धेरै धेरै छन् होइन।
हजुर
अब अरूहरू उयो पोसिबल छ कि त्यसै सोचेको मात्रै, अरूको पनि बहुत लिनुपर्छ नि। तपाईँले के सोच्नु भएको छ मलाई थाहा छैन, व्यक्तिगत रूपले कसरी चौडा बनाउँ भन्ने त इच्छा छ ठुलो, म
तर धेरैवटा अब्स्टिकलहरू त्यहाँ पनि छन् है।
अब बुझ्नुभयो, अब सबैलाई हट भन्नु त मिल्दैन त्यसरी होइन, रेलवे ट्र्याक हटाएको नि नमिल्ला। अब यो सबै मिलेर नै बुझ्नुभयो यसको के पनि निकाल्नुपर्छ भनेर समाधान होइन। अब त्यो जस्तै त्यो उयसहरू चलाउनु सक्छ कि सक्दैन, केबलहरू हुन्छ नि, जस्तै ग्यान्टोकहरू हुन्छ नि त होइन, केबलहरूको बाटो, अरू विकल्प बाटोहरू। अब यता हेऱ्यो माथि छ पुरानो मिलिटरी रोड भन्छ नि सिन्चेल मुनि, त फेरि त्यो आएर चाहिँ जोरबङ्गलोमै ठोक्किँदो रहेछ त्यो। फेरि जाम सुरु हुन्छ जोरबङ्गलोदेखि बतासे हुँदै होइन, त्यसको अगाडि त त्यति डरलाग्दो समस्या पाउनुहुन्न तपाईँले। सो चारैपट्टिको तीन मुख्य जग्गाहरू भनौँ न, त्यो जग्गाहरू भनेको र यसले गर्दाखेरि यो समस्या ठुलो हो, तपाईँले भन्नुभएको सही नै हो भनेको। सबै मिलेर नै यसको के छ अब असल के छ यसको अब निकाल्नुपर्छ यसको सल्युसन होइन, के हो
यो सरकारलाई बुझाउने, यसको अल्टरनेटिभ कसरी निकालिन्छ भन्नेले नै सोचिदिनु पर्यो नि त, पुऱ्याइदिनु पर्यो।
भन्ने कुरा त्यो पहिला हुन्छ है, अगाडिको समयमा हुन्छ, किसिम हुन्छ भनेको त्यो दबाउको लागि कसको लागि दबाउ गरेर भनेको तपाईँ र हाम्रो आवाज सुनिदिने, वार्ताको ढोका खोलिदिने भन्ने चाहिँ दबाउ हो। हाम्रो पनि सुनवाई हुनुपर्छ, भारत सरकारले टेबलमा हाम्रो सुनवाई गर्नुपर्छ, टक हुनुपर्छ भन्ने कुरा हो, दबाउ भन्ने छ। जब वार्ता नै खोलिसक्यो भने भनेको होइन, अगाडि अगाडि तपाईँलाई स्टेट गभर्मेन्टको पार्टिसिपेसन नभएको कारणले गर्दाखेरि धेरै दिक्कतहरू आएको थियो होइन, त्यो सबैलाई थाहै छ भनेको। ट्राइपार्टाइट हुँदाखेरि प्रायः बाइपार्टाइट जस्तै नै भएर गएको थियो, किनकि आउनु भएन उहाँहरू। तर अब भनेको त्यो समस्या मलाई लाग्दैन। ट्राइपार्टाइट भनेको ट्राइपार्टाइट नै हुनेछ होइन। अब यहाँ स्टेट छ, स्टेटको चिफ मिनिस्टर हुनुहुन्छ होइन, सबै अब सबै मिलेर एउटा भनेको 50 साल बाद आएको यस्तो दिन, यो जातिले भनेको अहिलेसम्म भोगेकाहरू दुःख घोचेका चिजहरू सबै समस्याको हल होस् भन्छु हुन्छ। तर यसरी गरेर हामीले भाषण दिएर हुने कुरा होइन, किनकि यो गाँडे गाउँ भन्छ नि, बहुत पुरानो हो। यो वेदर जस्तो होइन, हिजो अस्ति जस्तो आयो चेन्जेस हुँदै लिएर आएको होइन भनेको मुड हेऱ्यो त्यो प्रकारको, किनकि त्यो चेन्जेस हुँदैन। माटोको कुरा छ, माटो सुरक्षितको कुरा छ, आउँदो दिनमा संवैधानिक व्यवस्थाको कुरा छ होइन। माटो सुरक्षित भनेको आउँदो भावी सन्तान सुरक्षित भन्ने कुरा मैले अघि पनि बताइदिएँ। अर्को संवैधानिक व्यवस्था छ, के छ कसो छ होइन, त्यसमा हुनुपर्ने माटोको अधिकारको कुरा आइहाल्यो, सुरक्षितको कुरा, डाडुपन्युको कुरा होला, कुनै हदसम्म कानुन बनाउने क्षमता होला। त्यहाँदेखि एरियाको तपाईँको अघि कुरा गर्नु हुँदै थियो सुरुवातमा, एरिया त जति बेसी त्यति राम्रो नि। इतिहासलाई हेरेर गर्दाखेरि होइन, राजा महाराजाको समयमा पनि त एरियाको लागि त डरलाग्दो झगडा हुन्छ। सो हामी पनि चाहन्छौँ एरिया बढेर गयोस्, पाहाड तराई डुवर्सको कुराहरू चाहिँ नै बुझ्नु होइन। पहिला पनि छोडेको मौजाजहरू छ, के छ, अब अल्टिमेटली गएर यो सबै चिजहरू छ, यसलाई सुल्झाउनु र यसको सल्युसन निकाल्नु हो भने अल्टिमेटली आउँदो दिनको यो जुन चाहिँ टेबल छ नि, टेबलमा इन्टरलोकेटर पनि आउनु भएको छ होइन, हाम्रो पङ्कजज्यू पनि आउनु भएको छ होइन, उहाँहरूले पनि लिँदैछ होला अब होइन, सबैसँग भेटघाट गरेर अब यो सबै चिजहरू छ भनेको सबैले गरेर पार्टीगत हिसाबमा होइन, यो जातिगत हिसाबमा एउटा जनतालाई अगाडि राखेर भनेको होइन। अब गाँडे गाउँ भनेको आउँदो नानीहरूको लागि भनेको कतिसम्म चाहिँ तपाईँहरू हामीले सजाएर छोड्नु सक्छौँ भनेको होइन। समय त त्यसरी अब वेस्ट भइसक्यो, अब आउँदो दिनमा समय पनि नष्ट नहोस्, समयसँग उमेर पनि जाला होइन। त्यही कारण अलिकति सुपर फास्ट होस्, वार्ताहरू सुपर फास्ट होस्, त्यही प्रकारको देख्दैछु मैले होइन। सबैजना खटि नै रहेको छ भनेको, सुझावहरू सबै लिइरहेको छ होइन। इन्टरलोक्युटर पनि आएर आफ्नो भूमिका निभाइरहनु भएको छ होइन। यो गभर्मेन्ट रिप्रेजेन्टेटिभ एउटा सरकारले नै नियुक्ति गरेको गृहमन्त्रीकै उयसमा होइन, सबै चिज राम्रै छ। यस्तो होइन एकअर्कामा झैझगडाको कुरा गर्नु भएन, एकअर्कामा ताना किचाकिच गर्ने पनि अब त्यो अब मिल्दै मिल किन हो होइन। सबैले सजाउनु छ, आउँदो भविष्य सन्तानको लागि सजाइदिनु छ, सुरक्षित बनाइदिनु छ, त्यति त हो तपाईँहरू हाम्रो ड्युटी, कर्तव्य भन्नुहोस्, धर्म भन्नुहोस्। मैले बुझेका त यति नै हो। सो प्राइमेरी कुराहरू चाहिँ पहिला आएर जुन प्रकारले यो अहिले चल्दै गरेको व्यवस्था पहिला पनि फाँकिसकेको पब्लिकले त त्यो नम्बर 1 जानु पर्यो होइन। गएर एउटा ठुलो भनेको शक्तिशाली संविधान व्यवस्था चाहिँ सबै भरपुर भएको, अब तपाईँ चाहना के के छ तपाईँको पनि हाल्नु विचारहरू सबै यो चिजहरू भएको चाहिँ होस् भन्ने मेरो चाहना हो।
तर यहाँ त है गलत दिशातिर गइरहेको जस्तो लाग्दैन तपाईँलाई पहाडलाई? पहाड किनभने जति पनि मुद्दाहरू छन् है, मुद्दामा तपाईँहरूको पार्टीले मात्रै अलिकति मुद्दा बोकेको जस्तो लाग्छ, अरूहरू त जिटिएको चौकी मात्रै ताकिएको जस्तो लाग्दैन तपाईँलाई?
अब त्यो बुझ्नुपर्छ, त्यो बुझ्नुपर्छ। देख्दा के के प्रकारले देख्छ, भित्र त्यस्तो पनि नहोला पनि। सोझै मैले कसैलाई आरोप पनि लाउन मिल्दैन होइन, तर आफ्नै विचार गर्नुपर्छ भनेको, व्यवहार विचार गर्नुपर्छ, के बोल्छ भनेको नेतृत्वहरूले होइन, ठुला ठालाले होइन, त्यो कहाँ कहाँ असर पर्ला, त्यसको सङ्केतहरू कहाँ कहाँ गल्ती भएर होइन, गल्ती बुझ्ला पब्लिकले भने यो सबै चिजहरू केलाएर नै बोल्दाखेरि सबै बिट मारेर बोल्नुपर्छ। किनकि अहिलेको समयमा चौकीको कुरा गर्नु भनेर अहिले त जिटिए ब्याकहरू केही पनि देखिँदैन, त्यही कारण यो कन्फ्युजन हावामा त्यसै आउँदैन होइन। बादमा सल्टाइसकेर भनेको सबै चिज भनेको अहिलेसम्म तपाईँ र हामी पिसेर आएको भनेको यो जाति भनेको अहिले बल्ल बल्ल एउटा शिर खडा गरेर बाँच्न पाइरहेको छौँ। अन्त यसलाई गर्दा सजाउनु पर्ने आउँदो दिनमा सबै सल्टाएर त्यसको बाद के कसो हुनेछ देखाइझला नि त्यसको बाद भनेको। तर अहिले हाम्रो जिम्मेवारी सिद्धिएको छैन के कसो, जिम्मेवारी सिद्धिएको छ कि छैन? छैन नि होइन। डबल इन्जिन पो भयो त, डबल इन्जिन हुने साथै जिम्मेवारी सिद्धियो भने होइन नि।
हामीले पाएको त अहिले छैनौँ नि त।
अब यही जिम्मेवारी सिद्धिएको छैन भन्दा चाहिँ अब यो सबैजना भएर एउटा बिचमा विचारमा एउटा मतमा गरेर आउँदो भविष्य सन्तानको लागि, छोराछोरी नातिपनातिको लागि तपाईँले के छोडेर जाने हो भनेको नयाँ इतिहास कोर्ने हो कि कसो, कि नयाँ चौकीको मात्रै कुरा गरेको, बुट्टा बुट्टा भएको चौकीको मात्रै कुरा गर्नु मिल्दैन होइन। त्यही कारण गर्दाखेरि आउँदो दिनमा यो चिजहरू अलिकति यो भूमिका निभाउँ होइन। यो संसारमा आइसकेर दाल भात मासु भात खाएर मात्रै छोड्ने मिल्दैन। तपाईँको आफ्नो ड्युटी जिम्मेवारी भनेको गर्नुपर्छ यो जातिको लागि होइन। कहाँसम्म सक्छ, केसम्म सक्छौ होइन, कुन हदसम्म सक्छौ भनेको, तर कोसिस गर्नुपर्छ भनेको, बेस्ट अफ the best भनेको सबै चिज राम्रो होस् भन्ने चाहना हो भनेको होइन। इतिहासै कोरेन भने सुनौलो अक्षरले तपाईँले केही कोर्नु नै चाहेन भने पछि त गएर त तपाईँको नाम पनि रहँदैन, एउटा लास भएर बाँच्नुहुन्छ। लासमा पनि त्यो तपाईँलाई थाहा छ, नाम पनि बोलाउँदैन, एउटा बडी भनेर बोलाउँछ। अब त्यति मात्रै चाहन्छ भने चाहिँ अर्को बाटो अप्नाउँदा हुन्छ होइन। बडी मात्रै भन्न चाहन्छ भने, तर छोड्नुपर्ने हो भनेको त यही तपाईँको काम होइन। यो जातिको लागि के गर्नुभयो भनेको, सुनौलो अक्षरले के के गर्ने प्रयास गरेको छ, के के गर्यौ त सङ्घर्ष यो जातिको लागि भने, यो चिज ध्यान दियो भने भनेको होइन। जति किन अहिले गरेकाहरू छन्, पहिला पुर्खाहरू भनौँ सबले गरेका छन्, सबै एसेट भएर गएको छन् होइन। एसेटहरू हो नि त यो सबै चिज लिएर त जानु भएन कसैले। विचारहरू हुनुपर्छ भनेको, क्रिएट गरिदिनुपर्छ भनेको, आउँदो नानीहरूको लागि के के गर्नु सक्छ भनेको। यो छ नम्बर 1। अघि नै भनिहालेँ, डिसिप्लिन। डिसिप्लिन पनि इम्पोर्टेन्ट हो भनेको, कहीँ उँभो लाग्नु हो भने भनेको एउटा डिसिप्लिन छ, एउटा हेल्थ ठिक राख्नु डरलाग्दो हो। आफूले अब सानोदेखि यसरी एन्डसम्म यति मात्रै दुईवटा शब्द मात्रै मलाई त भनेको, दुईवटा शब्द। र अर्को चाहिँ आकाशपट्टि नहेर्नु, भुइँ नछोड्नु, डरलाग्दो हो यो चिज भनेको। डबल इन्जिन भयो होइन, त्यो जुन चाहिँ छ आकाशपट्टि र भुइँ नछोड्ने, म पनि धेरै देख्छु, एज it is छ, पहिला सिङ्गल जस्तो थियो, पहिला जस्तो थियो त्यस्तै छ भनेको। यताउता को कोहरू हुनु सक्ला भने फेरि उनीहरूलाई पनि ग्राउन्डेड ल्याइहाल्नुपर्छ। ग्राउन्डमा जे छ पहिलाको क्यारेक्टर चेन्ज हुनु हुँदैन भनेको होइन। क्यारेक्टर चाहिँ चेन्ज भएन, अब डबल इन्जिन भयो भने त अर्को प्रकारको एटिट्युडहरू हुन थाल्यो भने त्यो अलिकति नराम्रो नै देखिन्छ। त्यसले गर्दा जे पहिला चाहिँ त्यो क्यारेक्टर चाहिँ चेन्ज नहोस् भन्छु क्या म। आफूले त्यही भनेको, आकाशपट्टि नहेर्नु, भुइँ नचढ्नु, पहिला जे छ त्यही छ, त्यसैले अप्नाइरहेको छ मान्छेले, है त्यही मानिरहेको छ। अल अफ अ सडन किन चेन्ज गर्नुहुन्छ त्यो क्यारेक्टर? एकैचोटि रिस उठ्दो किन हुने, मै हुँ किन हुने होइन। यसले गर्दाखेरि चाहिँ पहिला जुन बाटो हामी हिँडेका थियौँ होइन, बुझ्नुभयो, सङ्घर्ष भन्छ नि यो बाटो साह्रो अप्ठ्यारो बाटो, त्यही कारण कोही हिँड्नु मान्दैन रहेछ त्यो बाटो। म त हिँडेर आएको, अनुभव बटुलेर आएको भनेको म अहिले बुझ्दैछु, हिँड्नु नहिँडेको रहेछ भन्दाखेरि भनेको अब कहिले हुन्छ हुँदैन पनि चिन्ता त थियो भनेको, किटान गरेर हामी केही चिज पनि भन्नु त सक्दैनथ्यौँ, हिँडेका थियौँ। तर होस् के न के होस् भन्ने जातिको लागि के होस् होइन, एउटा टुङ्गोमा पुगोस् भनेर हिँडेका थियौँ। सो यसले गर्दाखेरि 4 तारिकको बाद जुन चाहिँ डबल इन्जिन भएको छ, त्यसको बाद जुन चाहिँ तपाईँ र हामीले जुन प्रकारले एउटा विचारले एउटा मत खसालेको छौँ, कमलको फुलमा खसालेको छ, तपाईँहरूको अगाडि सबै थाहा छ। अब त्यसैको लागि हामी सबै मिलेर काम गर्नुपर्छ।
र अन्तमा है जब सन्देश दिनुपर्दा के दिनुहुन्छ?
सन्देश एउटा नै मुष्टमा के छ भने बुढापाका अघि नै भनिहालेँ, उहाँहरूको आशीर्वाद लिएर नै म भारत सरकारसम्म पुग्न पाएँ होइन। अरू त के तागत छ भन्नु होइन। आपा थियो, आपाको आशीर्वाद थियो भने मन घिसिङलाई त अब भारत सरकार देशले के चिन्थ्यो पनि होला होइन। तर सुभाष घिसिङ थियो त्यहाँ होइन। त्यसले गर्दाखेरि मैले पनि त्यहाँ जग्गा पाइहालेँ, टेबलमा बस्ने मौका पाइहालेँ। तर तपाईँ र हाम्रो यही आमा बाबाको आशीर्वाद लिएर तपाईँ र हामीलाई घोचेका पीडाहरू सबै राख्न पाएँ। र अहिले जति पनि भेलाहरू भन्नु जाति र माटो प्रेमी मरिमेट्नेहरू मात्रै छन्, फेरि कुना काप्ची भनेको चारैपट्टि भनेको उहाँहरू पनि बुझी छन् भनेको, बुझेका छन् भनेको, माटोमा लडेकाहरू हो नि त जातिको लागि भनेको होइन। शहीद परिवारहरू छ त्यहाँ भनेको। अन्त यो सबै चिजहरू उहाँहरूले पनि केलाउँदा गरेको पनि अलिक सेटिस्फाई नै देखिन्छ। तर उहाँलाई थाहा छ अलिकति चाहिँ छ बाँकी। अन्त उहाँहरूले त बुझ्यो भने हाम्रो नेतृत्व ठुला ठालाले त बुझ्नुपर्छ भनेको, एन्डिङ चाहिँ भएको छैन भनेको। अन्त सबै मिलिसकेर यो सबै हामीले टुङ्गोमा पुऱ्याइसक्यो भने त्यति बेला चाहिँ अब सबैलाई आएर त्यो समयमा चाहिँ लड्डु खिलाउँला। अहिले लड्डु खाने समय भएको छैन।
हवस् दाजु है, धेरै धेरै धन्यवाद।